हामी सबैजनाले मत दिएको हो, तर त्यो ठिक छ, पार्टीमै मत दिएर जनप्रतिनिधि बनाएको हो, तर जनप्रतिनिधि बनाइसकेपछि त साझा हुनुपर्ने हो नि, होइन र? मलाई मत आएको ठाउँबाट बढी बजेट, मत नआएको ठाउँमा कम बजेट राख्न पाइन्छ? एउटा सम्पन्न विद्यालयमा स्रोतमाथि स्रोत, अनि जुन विद्यालयमा पहुँच छैन त्यहाँ चाहिँ नि पटक्कै बजेट पनि छैन। यो दल शासनको, यो हामी बहुदलीय व्यवस्थामा छौँ, यो बहुदलीय व्यवस्थाको विरोध होइन, बहुदल दलतन्त्रको विरोध भनेको, नेता राजको विरोध भनेको यो व्यवस्थाको विरोध होइन कि यो हाम्रो संस्कारको विरोध हो। जुन संस्कारमा अहिले हामी छौँ, चिन्ने मान्छे चाहिने, भन्छुन गर्नुपर्ने, सोर्स बसाउनु पर्ने, नातावाद कृपावादको यसको चाहिँ अन्त हुनैपर्छ। दलहरूले आफ्नो कोड अफ कन्डक्ट बनाउनु पर्यो र यो जुन आक्रोशको त सुरु गर्नुभएछ नि बच्चै बेलादेखि यसको विरुद्ध अरूप्रति औँला ठड्याउने अब सबैजनाले मम गर्नु पर्यो। हाम्रो तालाबन्दीहरू छ उच्च शिक्षामा, उच्च शिक्षामा अध्ययनरत प्रोफेसर विद्यार्थीहरू र पढाउने प्रोफेसरहरूले किन कहिले बजेटको विश्लेषण गरेर हामीलाई बुझाउँदैनन्? जहिले किन राजनीतिक कर्मीको मुखबाट तपाईँले बजेटको विश्लेषण सुन्ने आशा गर्नुहुन्छ? नेपालीहरूले नेपाली मात्रै भएर पाउनुपर्ने सेवा सुविधाको लागि कसैलाई पनि सोर्स फोर्स, कसैलाई पनि पैसा खुवाएर पैसा दियो भने मान्छे चिन्यो भने चाहिँ नि काम हुने, त्यही काम चाहिँ नि पैसा छैन मान्छे छैन भने चाहिँ नहुने। मान्छे छ भने 15 दिनको काम पनि एक दिनमा हुने, मान्छे छैन भने एक घन्टाको काम पनि एक महिना लाग्ने। हामीले यो मालपोतको कुरामा पनि सुन्यौँ, हामीले यो जताततै सुन्यौँ। हामीलाई भनिएको छ नीति निर्माण गरेर मात्र यो कन्ट्रोल गर्न सकिन्छ भने भ्रष्टाचार नियमन गर्न, निर्मूल गर्नको लागि कानुन नभएको हो र? विद्यार्थीहरूको लागि गुणस्तर शिक्षाको लागि कानुन नभएको हो र? सबैको लागि कानुन छ, कार्यान्वयन फितलो छ। कार्यान्वयन किन फितलो छ? काम गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, काम नगर्ने मान्छेले न दण्ड पाउँछ। के पाउँछ? दलको प्रश्रय पाउँछ। जता पनि संवैधानिक निकायमा सबै ठाउँमा यो दलतन्त्र हाबी भयो। आज कस्तो अवसर छ, आज शहीद दिवस। जहानिया राणा शासनको विरुद्ध आवाज उठाएकोले हाम्रा शहीदहरूले आफ्नो प्राणको आहुति दिनु पर्यो। तर उहाँले जुन जहानिया राणा शासनको विरुद्ध आवाज उठाउनु भएको थियो, त्यो यात्रा मलाई लाग्छ अहिलेसम्म पनि हामीले निरन्तरता दिनै पर्नेछ। पहिला जहानिया राणा शासन थियो, अब नेता शासन छ र अब हाम्रो पार्टी शासन छ। यो वीरगन्जदेखि यहाँसम्म आइराख्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि हाम्रा जनताहरू एक त त्रसित छन्, बोल्यो कि जाग्दिन्छन्, पोलियो हुन्छ। दोस्रो साह्रै निराश छन्, व्यवसायीहरूको व्यवसाय चलेको छैन, किन्ने मान्छेहरू बाहिरिएका छन्। तपाईँहरूले जे गरेर भए पनि युवालाई देशमा राख्ने वातावरण गर्नु पर्यो। फ्यान्सी पसल छ, त्यो फ्यान्सी पसलमा किन्ने मान्छेहरू छैनन्। कृषकहरूको समस्या पनि त्यस्तै छ। भनसुनको आधारमा कुन कृषि सहकारीमा मल जान्छ थाहा हुँदैन, त्यसपछि पनि एक बोरा चाहिनेमा 4 किलो मात्र पाइएको छ, त्यो पनि भनसुनको आधारमा छ भनेर खबर पाएँ। एकजना डाक्टर बहिनी हुनुहुन्थ्यो, भर्खर सकाएर मेसो बनेर यो इच्छा कामना अस्पतालमा काम गर्दै हुनुहुन्थ्यो। यसलाई म जन्मेको थलो, म यसलाई राम्रो गर्छु भनेर हिँड्नुभएको थियो। तर उहाँलाई पहुँचको आधारमा उहाँले नयाँ यो दरबन्दीहरूमा मान्छे रिक्रुट गर्ने अवसरमा जागिर खानु पाउने बेलामा निकै उहाँलाई प्रेसर भयो र उहाँले 18 महिनापछि गिभअप गर्नुभयो र अब उहाँ विदेश जाँदै हुनुहुन्छ। अब हामी सोध्छौँ, सदनमा सुन्छौँ, विदेश गयो रोक्नु पर्यो भनेर। रोक्नको लागि त यो पार्टी शासनको भनसुनको आधारमा हुने काम रोक्नु पर्यो। जताततै चिन्ने मान्छे जुन यो प्रविधि छ त्यसबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो र नेपालीहरूले नेपाली मात्रै भएर पाउनुपर्ने सेवा सुविधाको लागि कसैलाई पनि सोर्स फोर्स, कसैलाई पनि पैसा खुवाएर पैसा दियो भने मान्छे चिन्यो भने चाहिँ नि काम हुने, त्यही काम चाहिँ नि पैसा छैन मान्छे छैन भने चाहिँ नहुने। मान्छे छ भने 15 दिनको काम पनि एक दिनमा हुने, मान्छे छैन भने एक घन्टाको काम पनि एक महिना लाग्ने। हामीले यो मालपोतको कुरामा पनि सुन्यौँ, हामीले यो जताततै सुन्यौँ। हामीलाई भनिएको छ नीति निर्माण गरेर मात्र यो कन्ट्रोल गर्न सकिन्छ भने भ्रष्टाचार नियमन गर्न, निर्मूल गर्नको लागि कानुन नभएको हो र? विद्यार्थीहरूको लागि गुणस्तर शिक्षाको लागि कानुन नभएको हो र? सबैको लागि कानुन छ, कार्यान्वयन फितलो छ। कार्यान्वयन किन फितलो छ? काम गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, काम नगर्ने मान्छेले न दण्ड पाउँछ। के पाउँछ? दलको प्रश्रय पाउँछ। जता पनि।
संवैधानिक निकायमा सबै ठाउँमा यो दलतन्त्र हाबी भयो। दलहरूले आफ्नो कोड अफ कन्डक्ट बनाउनु पर्यो र यो जुन आक्रोशको त सुरु गर्नुभएछ नि बच्चै बेलादेखि यसको विरुद्ध अरूप्रति औँला ठड्याउने अब सबैजनाले मम गर्नु पर्यो। हाम्रो तालाबन्दीहरू छ उच्च शिक्षामा। उच्च शिक्षामा अध्ययनरत प्रोफेसर विद्यार्थीहरू र पढाउने प्रोफेसरहरूले किन कहिले बजेटको विश्लेषण गरेर हामीलाई बुझाउँदैनन्? जहिले किन राजनीतिक कर्मीको मुखबाट तपाईँले बजेटको विश्लेषण सुन्ने आशा गर्नुहुन्छ? किन तपाईँको यो वडाहरूमा के पनि सुन्यो भन्दाखेरि हामी सबैजनाले मत दिएको हो, तर त्यो ठिक छ, पार्टीमै मत दिएर जनप्रतिनिधि बनाएको हो, तर जनप्रतिनिधि बनाइसकेपछि त साझा हुनुपर्ने हो नि, होइन र? मलाई मत आएको ठाउँबाट बढी बजेट, मत नआएको ठाउँमा कम बजेट राख्न पाइन्छ? एउटा सम्पन्न विद्यालयमा स्रोतमाथि स्रोत, अनि जुन विद्यालयमा पहुँच छैन त्यहाँ चाहिँ नि पटक्कै बजेट पनि छैन। यो दल शासनको, यो हामी बहुदलीय व्यवस्थामा छौँ, यो बहुदलीय व्यवस्थाको विरोध होइन। बहुदल दलतन्त्रको विरोध भनेको, नेता राजको विरोध भनेको यो व्यवस्थाको विरोध होइन कि यो हाम्रो संस्कारको विरोध हो। जुन संस्कारमा अहिले हामी छौँ, चिन्ने मान्छे चाहिने, भन्छुन गर्नुपर्ने, सोर्स बसाउनु पर्ने, नातावाद कृपावादको यसको चाहिँ अन्त हुनैपर्छ। शिक्षामा हाम्रो विद्यार्थीले पढ्न पाउनै पर्छ, उच्च शिक्षामा तालाबन्दी बिना पढ्न पाउनै पर्छ, 4 वर्षको कोर्स 4 वर्षमा अन्त हुनै पर्छ। 12 क्लास पास गर्दाखेरिसम्म हाम्रो विद्यार्थीहरूले मैले केही सिकेँ, मेरो शिक्षकहरूले मलाई सिकाए, म शिक्षक बन्छु भन्ने किसिमले सोच्नुपर्छ। शिक्षक जस्तो सम्मानित पेसालाई दलको अधीनमा रहन बाध्य बनाउने यो दलतन्त्र चाहिँ नि, यो प्रविधि चाहिँ नि अन्त हुने, प्रवृत्ति चाहिँ नि अन्त हुनैपर्छ, यो संस्कार अन्त हुनैपर्छ। यो यात्रामा मैले धेरै कुरा गहन रूपमा महसुस गर्ने अवसर पाएँ र यो यात्रा निरन्तर नै रहनेछ जबसम्म एक नेपालीले नेपाली मात्रै भएर काम गर्ने, नेपाली मात्रै भएर राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउँदैनन्, त्यति बेलासम्म हामी सबैको यात्रा निरन्तर नै रहन्छ। धन्यवाद, नमस्कार।